सरकार अब बन्द बिराटनगर जुट मिल चलाउन तम्सिएको छ। वर्षौंदेखि बन्द यो उद्योग चलाउन एउटा कार्यदल बनिसकेको छ। अब हेटौँडा कपडा उद्योगमा जस्तै यसमा पनि पुनः सञ्चालनको सम्भावना खोजिनेछ। एक महिनाभित्रै कार्यदलले दिने प्रतिवेदनका आधारमा उद्योग चलाउन सरकारले आवश्यक कदम चाल्नेछ। के साँच्चै फेरि चल्ला त नेपालकै पहिलो उद्योग होला त यी खिया लागेर थन्किएका मेसिनबाट जुटको उत्पादन? के फेरि सुरु होला त तराईमा सनपाट खेती? आखिरमा बालेनले फर्काउलान् त 90 वर्ष पुरानो जुट मिलको विरासत? यो भिडियोमा हामी बिराटनगर जुट मिल्सको गर्विलो इतिहास, यसको आरोह अवरोह अनि पतन र पुनः सञ्चालनको सम्भावना अनि चुनौतीबारे विस्तारमा चर्चा गर्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बिराटनगर जुट मिलको कथा 90 वर्ष पुरानो हो। खासमा यो सरकारले खोलेको उद्योग थिएन। विक्रम सम्वत 1994मा उद्योगी रामलाल गोल्छा र भारतीय उद्योगी रामकृष्ण चमडियाले राणा प्रधानमन्त्री जुद्ध शमशेरको साथ लिएर स्थापना गरेका हुन् यो उद्योग। त्यतिबेला पूर्वी तराईका जिल्लाहरूमा सनपाट अर्थात् जुटको खेती हुन्थ्यो, तर प्रशोधन गर्ने उद्योग नै थिएन। भारतीयहरूले नेपालको जुट सस्तोमा लैजान्थे। नेपालमै सम्भावना देखेपछि गोल्छाले काठमाडौँ धाएर राणा प्रधानमन्त्रीसँग उद्योगका लागि अनुनय पत्र बुझाए। जुद्ध शमशेर बिराटनगर पुगेरै उनको योजनाबारे जानकारी लिए। त्यसपछि उद्योग चलाउन अनुमति दिए। 1994 सालमा बिराटनगर जुट उद्योगको शिलान्यास भयो र यो नै नेपालको पहिलो उद्योग समेत बन्यो। यसै कारण नेपालको आधुनिक औद्योगिक इतिहासको ढोका उगार्ने श्रेय बिराटनगर जुट मिल्सलाई नै जान्छ। यो नेपालको पहिलो सार्वजनिक सेयर बाँड्ने पब्लिक कम्पनी पनि हो। यसको सुरुवाती पुँजी तत्कालीन समयमा 8,24,000 रुपियाँ थियो। यो रकम तत्कालीन समयमा सानो भने थिएन। करिब 75% लगानी भारतीय व्यापारी रामकृष्ण चमडियाले नै गरेका थिए। मिलको नाममा बिराटनगरको हालको वडा नम्बर 16 र 17मा करिब 67 बिघा 7 कट्ठा बहुमूल्य जग्गा किनिएको थियो। जब यो उद्योग सञ्चालनमा आयो, नेपालको अर्थतन्त्रमा अभूतपूर्व योगदान पुर्यायो। जुट मिलमा 150वटा लुम थियो भने दैनिक क्षमता 36 टन थियो। मिलमा प्रत्यक्ष रूपमा केही हजारले रोजगारी पाएका थिए, तर अप्रत्यक्ष रूपमा जुट खेती गर्ने सयौं किसानलाई बाँच्ने आधार यसले नै दिएको थियो। नेपालबाट सुतली, जुटका कपडा र हेजियन कपडा भारत जान थाल्यो। बिस्तारै युरोप र अमेरिकासम्म निर्यात हुने अवस्था बन्यो। यो नेपालको वैदेशिक मुद्रा आर्जन गर्ने प्रमुख स्रोत बन्न थाल्यो। यो जुट मिलको कथा औद्योगिक र आर्थिक रूपमा मात्र होइन, राजनीतिक रूपमा समेत उति नै महत्त्वपूर्ण छ। नेपालको राजनैतिक परिवर्तनमा जुट मिलको योगदान छ। विक्रम सम्वत 2003 साल फागुन 21मा जुट मिलका मजदुरहरूले आफ्नो हकहित, उचित ज्याला र काम गर्ने वातावरणको माग राख्दै हडताल सुरु गरे। राणा शासनकालमा मजदुरहरूले पहिलो पटक सङ्गठित रूपमा यहीँबाट सरकार विरोधी आन्दोलन थालेका थिए। यो आन्दोलनको नेतृत्व गिरिजा प्रसाद कोइरालाले गरेका थिए। उनी त्यतिबेला जुट मिलमा मजदुरका रूपमा कार्यरत थिए। उनीसँगै तारणी प्रसाद कोइराला, मनमोहन अधिकारी, युवराज अधिकारी लगायतले पनि मजदुर नेताका रूपमा आन्दोलन आँके। मजदुर आन्दोलनलाई समर्थन गर्न बीपी कोइराला बिराटनगर पुगे। मजदुरको आन्दोलनलाई तत्कालीन राणा शासकहरूले दमन गर्न खोजे। शीर्ष नेताहरूलाई गिरफ्तार गरी काठमाडौँ पुर्याइयो। यो घटनाले देशभरि राणा शासन विरुद्ध लहर सृजना गर्यो। विक्रम सम्वत 2006 सालमा बिराटनगर जुट मिल परिसरबाट आन्दोलनकारीहरूले प्रजातन्त्र रेडियो सञ्चालन गरेका थिए। आन्दोलन झनै चर्कियो। अन्ततः 2007 सालको क्रान्ति भयो र 104 वर्ष लामो जहानिया राणा शासनको अन्त्य भयो। नेपालमै औद्योगिकरण र प्रजातन्त्र स्थापनाका लागि महत्त्वपूर्ण भूमिका खेलेको बिराटनगर जुट मिल सन् 1950को दशकको उत्तरार्धसम्म ठूलो औद्योगिक उत्पादनको केन्द्र थियो। खास गरी दोस्रो विश्वयुद्धपछि अन्तर्राष्ट्रिय बजारमा जुटजन्य सामानको माग बढ्यो। त्यसले बिराटनगर जुट मिलको विस्तार भयो। त्यो बेलामा बिराटनगर जुट मिलले मात्र वार्षिक 12,000 टन उत्पादन गर्न थाल्यो। अरू जुट मिलहरू पनि खुले अनि बिराटनगर एउटा सानो गाउँबाट औद्योगिक केन्द्र बन्यो। त्यसपछि सरकारले पनि जुट मिलमा लगानी गर्न थाल्यो। 2029 सालतिर बिराटनगरसँगै रघुपति जुट मिलको आधुनिकीकरणका लागि विश्व बैङ्कसँग ऋण लिएको थियो सरकारले। कच्चा जुटको उत्पादन तथा गुणस्तर सुधार, मिलको क्वालिटी कन्ट्रोल र आधुनिकीकरणमा त्यो रकम खर्च भएको थियो। 2039 सालमा सरकारले थप हस्तक्षेप गर्यो। उद्योग बन्द हुने अवस्थामा पुगेको भन्दै खुला प्रतिस्पर्धाबाट मुख्य कार्यकारी अधिकृतमा गोपालमान श्रेष्ठलाई नियुक्त गर्यो। उनले मिलमा सुधारका कामहरू गरे। उद्योग टिकाइराख्न पुँजीको अभाव भयो। उनले सरकारसित 50 लाख रुपैयाँ ऋण मागे। सरकारले पैसा नदिएपछि उनी पद छाडेर हिँडे। 2044 सालमा भारतीय सिपी लोहनीले कारखानाको म्यानेजमेन्ट हेर्न थाले। कम्पनीमा केही सुधारका कामहरू भयो। उत्पादन पनि बढ्दै थियो। आर्थिक अवस्था पनि राम्रो बन्दै थियो। तर 2046 सालको राजनीतिक परिवर्तनपछि काङ्ग्रेस सरकारले खुला बजार अर्थनीति लियो। सरकारी लगानी भएका उद्योगहरू राजनीतिक भर्ती केन्द्र बन्न थाले। 2051मा एमालेको 9 महिने शासनकालमा बिराटनगर जुट मिलको अध्यक्ष भएका थिए सुबोधराज प्याकुरेल। उनले सरकारबाट एकैपटक ठुलो रकम निकासा गराए। भारतीय लगानीकर्तालाई सेयर बापतको पैसा भुक्तानी गरेर बिराटनगर जुट मिललाई पूर्ण रूपमा नेपालीको सेयर भएको कम्पनी बनाइयो। जुट मिलमा सरकारको सेयर 46.5% पुग्यो। त्यसपछि पनि सरकारले लगानी थप्दै लग्यो। तर बिराटनगर जुट मिल फस्टाउनुको साटो भित्रभित्रै खोक्रो बन्दै थियो। यस्तो हुनुका धेरै कारणहरू थिए। पहिलो हो अधिक राजनीतिक हस्तक्षेप र भागबण्डा। 2046मा प्रजातन्त्रको पुनर्स्थापनापछि जुट मिल राजनीतिक दलहरूको भर्ती केन्द्र बन्यो। सरकार परिवर्तन हुनासाथ मिलको सञ्चालक समिति र व्यवस्थापन फेरिन थाले। दक्षता र योग्यता भन्दा पनि राजनीतिक आस्थाका आधारमा भर्ना गरिएका कर्मचारीका कारण आर्थिक बोझ थपिँदै गयो। बेला बेलामा हुने मजदुर हडताल पनि समस्या बन्यो। उद्योग समस्यामा पर्नुको अर्को कारण थियो कमजोर व्यवस्थापन र भ्रष्टाचार। मिलको व्यवस्थापन सम्हाल्नेहरूले उद्योग चलाउनुभन्दा यसको सम्पत्ति दोहन गर्नेतिर ध्यान दिए। कच्चा पदार्थ खरिद, मेसिनरी बिक्री र उत्पादन बिक्रीमा अनियमितता भएको आरोपहरू समेत लाग्ने गरेको छ। यो उद्योगलाई व्यावसायिक रूपमा सञ्चालन गर्ने गरी कुनै दीर्घकालीन रणनीति पनि बनाइएन। पुराना र जीर्ण मेसिनरीहरू समेत चुनौती बने। मिलमा 1994तिरका बेलायती प्रविधिका मेसिनहरू जडान गरिएका थिए। विश्व बजारमा भने नयाँ र आधुनिक प्रविधि आइसकेका थिए। यो मिलका मेसिनहरू भने पुरानो नै थियो। पुराना मेसिनका कारण उत्पादन लागत अत्याधिक बढ्यो भने उत्पादन क्षमता घट्दै गयो। अर्को कारण भनेको भारतीय कम्पनीसँग प्रतिस्पर्धा गर्न नसक्नु र प्लास्टिकको डोमिनेसन पनि हो। अन्तर्राष्ट्रिय बजारमा जुटको सट्टा सस्तो र टिकाउ प्लास्टिक तथा सिन्थेटिक बोराहरूको प्रयोग बढ्यो। भारतीय जुट मिलहरूले सरकारबाट ठुलो अनुदान पाउँदा उनीहरूको उत्पादन लागत सस्तो भयो। अर्को चुनौती थपियो विद्युत सङ्कट र वित्तीय दायित्व। नेपालमा सुरु भएको लोड सेडिङले मिलको उत्पादन प्रभावित गर्यो, झन लागत पनि बढायो। बिजुलीको महसुल र कर्मचारीको तलब, सञ्चयकोष र बैङ्कहरूको ऋण तिर्न नसकेर मिल करोडौँ रुपियाँको घाटामा जान थाल्यो। करोडौँ रुपियाँ विद्युत महसुल बक्यौता रहेकाले प्राधिकरणले मिलको बिजुली काटिदिन थाल्यो। यस्तै कारणहरूले यो ऐतिहासिक उद्योग नियमित चलिरहन सक्ने अवस्थामा नै रहेन। त्यसपछि यसमा पटक पटक ताला ठोक्ने र खोल्ने काम भइरह्यो। 2065 पछि त उद्योग चल्नै छाडिसकेको थियो। मिल नचल्ने भएपछि सरकारले निजी क्षेत्रलाई भाडामै दिएर भए पनि चलाउने प्रयास नगरेको होइन, तर कुनै पनि प्रयास सफल भएन। पटक पटक यसको सेयर संरचना परिवर्तन गर्ने र निजी क्षेत्रलाई भित्र्याउने प्रयास पनि भएको थियो, तर विवादका कारण त्यो पनि सफल हुन सकेन। 2070मा 25 वर्षका लागि सुरुवाती लगानीकर्ता रामकृष्ण चमडियाको परिवारले नै यो उद्योग चलाउने प्रस्ताव गर्यो। भारतीय कम्पनी विन्सम इन्टरनेसनलले वर्षमा 1 करोड 65 लाख सरकारलाई भाडा तिर्ने गरी मिल चलाउने सम्झौता गर्यो। लगानी थप्दै उद्योगलाई आधुनिक मेसिनयुक्त बनाउने उसको बाचा थियो। केही समय भए पनि न्यून क्षमतामा उद्योग चल्यो, तर कम्पनीले प्रतिबद्धता अनुसार लगानी ल्याउन सकेन र मेसिनहरू मर्मत पनि गरेन। शर्तहरू पालना नगरेपछि भारतीय कम्पनीसँग भएको सम्झौता रद्द गरियो। 2073 सालमा गोल्छा अर्गनाइजेसन अन्तर्गतको अरिहन्त मल्टिफाइबर कम्पनीलाई भाडामा मिल चलाउन जिम्मा दिइयो। उसले पनि उद्योग चलाइराख्न सकेन। 2075 पछि भने यो उद्योगमा लागेको ताला खुलेको छैन। पछिल्लो समय त जुट मिल चलाउने भन्दा पनि यसको जग्गा बिक्री गर्ने बाटो खोज्न थालिएको थियो। यो जुट मिलको जग्गामा आँखा लगाउने उद्योगी व्यापारी धेरै नै छन्, तर आलोचना हुने डरले सरकारले जग्गा बेच्ने निर्णय गर्न सकेन। केही विवादहरू सर्वोच्च अदालतसम्म पुगेका कारणले समेत रोकिन पुग्यो। अब फेरि आशाको दियो बलेको छ। बिराटनगर जुट मिललाई पुनः सञ्चालनमा ल्याउनका लागि सरकारले उच्चस्तरीय अध्ययन थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सचिव स्तरीय बैठकले यो ऐतिहासिक मिलको वर्तमान अवस्था पत्ता लगाएर पुनः सञ्चालनको स्पष्ट खाका तयार पार्न विज्ञसहितको कार्यदल गठन गर्ने निर्णय गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका संस्थान हेर्ने सहसचिव यसको संयोजक छन्। अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, प्राविधिक विज्ञ र कानुनी परामर्शदाताहरू सदस्य छन्। एक महिनाभित्र कार्यदललाई प्रतिवेदन पेश गर्ने समयसीमा दिइएको छ। कार्यदलले मूल रूपमा 7वटा काम गर्नेछ। पहिलो, विगतका अध्ययन र निर्णयहरूको समीक्षा। यसअनुसार यसअघि बिराटनगर जुट मिल सञ्चालनको सम्बन्धमा लिइएका निर्णयहरू, अध्ययन प्रतिवेदनहरू र विभिन्न कार्यदलले दिएका सिफारिसहरूको विस्तृत अध्ययन हुनेछ। कार्यदललाई विद्यमान अवस्थाको प्राविधिक तथा कानुनी विश्लेषण गर्न पनि भनिएको छ। यसको मतलब हो मिलको वित्तीय अवस्था, आर्थिक अवस्था, प्राविधिक स्थिति र कानुनी पक्षहरूको सूक्ष्म अध्ययन गरी अन्तर्निहित समस्याहरू पहिचान गरिनेछ। कार्यदलको अर्को काम हो भौतिक संरचना र मेसिनरीहरूको अवस्थाको मूल्याङ्कन, अर्थात् मिल परिसरमा रहेका भवन, कारखाना र अन्य भौतिक संरचनाहरूको अवस्था जाँच गरिनेछ। यसअनुसार विद्यमान मेसिनरी र पाटपूर्जाहरूको उपयोगिता विश्लेषण हुनेछ अनि काम नलाग्ने मेसिन र भवनको विवरण र तिनलाई मर्मत गर्न लाग्ने लागतको अनुमान पनि तयार गरिनेछ। सञ्चालनका लागि किन्नुपर्ने नयाँ मेसिनहरूको सूची पनि तयार पारिनेछ। नयाँ मेसिन किनेरै चलाउनु पर्ने भए के के किन्नुपर्छ र त्यसको लागत कति पर्छ भन्ने सम्मको विश्लेषण प्रतिवेदनमा गरिनेछ। कार्यदलको अर्को काम हो सम्पत्ति र दायित्वको अध्ययन। मिलको स्वामित्वमा रहेको 67 बिघा भन्दा बढी जग्गा र अन्य सम्पत्तिको एकिन विवरण तयार पार्ने काम पनि यही कार्यदलले गर्नेछ। अनि बैंक ऋण, बिजुलीको बक्यौता र भूतपूर्व कर्मचारीहरूको बाँकी भुक्तानी फरफारक गर्न कानुनी र व्यावहारिक सुझाव दिन पनि यही कार्यदलले काम गर्नेछ। लाभ लागतको विश्लेषण र सम्भावित सञ्चालन विकल्पहरूबारे पनि अध्ययन गरिनेछ। मिल चलाउँदा हुने खर्च र त्यसबाट प्राप्त हुने प्रतिफलको कस्ट बेनिफिट एनालाइसिस पनि यही कार्यदलले गर्नेछ। कार्यदलले उद्योग चलाउन सकिने सम्भावित मोडलहरूको प्रस्ताव पनि गर्नुपर्नेछ। फेरि यो उद्योग चलाउन पूर्ण सरकारी, पीपीपी वा निजी क्षेत्रलाई भाडामा दिने सहितका अन्य कुन कुन मोडलमा जान सकिन्छ भन्ने पहिचान गर्दै सबैभन्दा उपयुक्त विकल्प सिफारिस गर्ने जिम्मा पनि यही कार्यदललाई दिइएको छ। र अन्तिममा नीतिगत तथा कानुनी सुधारको रणनीति पनि प्रतिवेदनमा समेटिनेछ। मिल सञ्चालनका लागि आवश्यक पर्ने नीतिगत, संरचनागत र कानुनी सुधारका तत्कालीन र दीर्घकालीन रणनीतिहरू कार्यान्वयनको योजनासहित पेश गर्न पनि कार्यदललाई जिम्मा दिइएको छ। वर्तमान सरकारले यो उद्योग चलाउन त चाहेको छ, तर पुनः सञ्चालनको वातावरण तयार गर्नु निकै चुनौतीपूर्ण छ। किन त? यसको मूल कारण जीर्ण मेसिनरी र भौतिक पूर्वाधार नै हो। यसका अधिकांश मेसिनहरू वर्षौंदेखि बन्द अवस्थामा छन्। कति मेसिन त खिया लागेर कबाड भइसकेका छन्। तिनलाई मर्मत गर्नुभन्दा नयाँ प्रविधिका मेसिन खरिद गर्नु बढी व्यावहारिक र सस्तो पर्न जान्छ। तर यसका लागि अर्बौं रुपियाँको नयाँ लगानी चाहिन्छ। भवन र कारखानाका छानाहरू भत्किएका छन्, ती मर्मत गर्न त सकिएला, तर पुराना प्रविधिका मेसिन मर्मत गरेर फेरि चलाएर त्यसबाट प्रतिस्पर्धी जुट उत्पादन गर्नु च्यालेन्जिङ काम हो। अर्को ठुलो चुनौती वित्तीय दायित्वको पनि हो। जुट मिलको टाउकोमा नेपाल विद्युत प्राधिकरणको सहित विभिन्न पक्षको करोडौं रुपियाँको बक्यौता छ। कतिपय अवकाश प्राप्त मजदुरहरूको उपदान, सञ्चय कोष र तलब भत्ता बापतकै ठुलो रकम भुक्तानी गर्न पनि बाँकी छ। महालेखा परीक्षकको रिपोर्ट अनुसार सरकारले सेयर लगानीका रूपमा 72,48,000 रुपियाँ यसमा लगानी गरेको छ। त्यसबाहेक ऋण बापत 1 अर्ब 17 करोड 46 लाख रुपियाँ लगानी पनि गरिसकेको छ। यो उद्योगको ऋण र ब्याज बापतको रकमको दायित्व भुक्तानी गर्नु पनि सजिलो काम छैन। उद्योग चलाउन चाहिने कच्चा पदार्थ अर्थात् सनपाटको जोहो गर्नु पनि अर्को चुनौती हुनेछ। कुनै समय मोरङ, सुनसरी र झापामा व्यापक रूपमा जुट खेती हुन्थ्यो, तर जुट मिल बन्द भएपछि नेपालमा जुट खेती लगभग लोप हुने अवस्थामा पुगिसकेको छ। अब उद्योग चलाउनका लागि भारत वा बङ्गलादेशबाट कच्चा जुट आयात गर्नुपर्ने हुन्छ, जसले उत्पादन लागत बढाउनेछ। बजार र मूल्य सुनिश्चित गरेर नेपालमै पुनः जुट खेती प्रवर्धन गर्नु सजिलो काम पक्कै पनि हुने छैन। अनि बजारको प्रतिस्पर्धा र प्लास्टिकको प्रभुत्व पनि अर्को च्यालेन्ज हो। बजारमा अहिले प्लास्टिक र सिन्थेटिक बोराहरू जुटको बोराभन्दा निकै सस्ता र हलुका हुन्छन्। झन अन्तर्राष्ट्रिय बजारमा बङ्गलादेश र भारतका आधुनिक जुट मिलहरूसँग प्रतिस्पर्धा गरेर नेपाली जुट उत्पादन गर्नु निकै कठिन काम हुनेछ। बिराटनगर जुट मिल्स नेपालको औद्योगिक पहिचानको एउटा स्वर्णिम पान्ना नै हो। यसलाई पुनर्जीवित गराउनु भनेको एउटा कारखाना खोल्नु मात्रै होइन, नेपालमा उत्पादनमूलक उद्योगको पुनर्जागरण गर्नु पनि हो। यदि सरकारले यसलाई राजनीतिक हस्तक्षेपमुक्त बनाउन सक्यो भने पहिलो सफलता त्यो नै हुनेछ। अनि सार्वजनिक निजी साझेदारी पीपीपी वा उपयुक्त व्यावसायिक मोडलमा इमान्दार निजी लगानीकर्तालाई पारदर्शी ढङ्गले जिम्मेवारी दिइयो भने त्यसले निजी क्षेत्रलाई पनि प्रोत्साहन मिल्नेछ। कोही तयार नभए सरकार आफै ठुलो लगानीका लागि तयार हुनुपर्छ। पुराना मेसिनको सट्टा आधुनिक प्रविधि जडान गर्नु अर्को आवश्यकता हो। स्वदेशमै जुट खेती गर्ने किसानहरूलाई प्रोत्साहन र अनुदान पनि दिनुपर्ने हुन्छ। यति काम भयो भने बल्ल विराटनगर जुट मिल पुनः सञ्चालनमा आउन सक्ने वातावरण बन्नेछ। यसले नेपालको आयात प्रतिस्थापन गर्न, नेपालभित्रै रोजगारी सृजना गर्न र मुलुकको आर्थिक समृद्धिमा पुनः महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने क्षमता राख्छ। यसका लागि ठुलै राजनीतिक इच्छा शक्ति र प्रशासनिक साथ सहयोग चाहिन्छ। अध्ययन त विगतमा पनि भएकै थिए, यो पटक पनि अध्ययन कार्यदल बनेकै छ। अबको एक महिनामा प्रतिवेदन बनेर सरकारको टेबलमा त आइपुग्ने पक्का पक्की नै हो। फेरि पनि प्रश्न त्यही नै हो, प्रतिवेदनको कार्यान्वयन हुन्छ कि फेरि लगेर दराजमै थन्काइन्छ? त्यसैमा यो ऐतिहासिक मिलको भविष्य निर्भर हुनेछ। तपाईँलाई के लाग्छ, विराटनगर जुट मिल्स खोल्ने बालेन सरकारको यो योजना कति दिगो र प्रतिफलमुखी होला? के यसले नेपालको औद्योगिक इतिहासमा नयाँ अध्याय थप्न सक्छ? तपाईँ आफ्नो विचार र मत तल कमेन्ट बक्समा लेख्नुहोला।